नमस्कार, नेपाल टाइम्स ट्रेन्डिङमा हार्दिक स्वागत छ। अहिलेको अवस्थामा अमेरिकालाई सबैभन्दा धेरै चुनौती र तनाव दिने देशहरू चीन, इरान र रुस एक ठाउँमा आएका छन्, त्यो पनि सुरक्षाका मामिलामा। यी तिनै देशहरूले अब संयुक्त युद्धाभ्यास गर्ने भएका छन्। यसमा रुस युक्रेनमा युद्ध जारी राखेको देश हो भने इरानले इजरायलसँग टकराव बढाएको छ। उसका सहयोगी समूहहरू इजरायल र अमेरिकासँग पनि युद्धमै रहेका छन्। चीनले भने टापु देश ताइवान नजिक शक्ति प्रदर्शन जारी राखेको छ। यो क्षेत्रमा कुनै पनि बेला युद्ध भड्किने सम्भावना छ। यस्तो पृष्ठभूमिमा चीनको रक्षा मन्त्रालयले घोषणा गरेको छ कि उसले छिट्टै नै इरान र रुसका साथ साझा नौसैनिक युद्धाभ्यास गर्नेछ। चीनिया रक्षा मन्त्रालयले एक आधिकारिक बयान जारी गर्दै भनेको छ कि यो अभ्यास इरान नजिक समुद्रमा गरिनेछ। यता इरानको न्युज एजेन्सी तस्निमले पनि यो सैन्य युद्धाभ्यास सोमबारदेखि इरानको दक्षिण पूर्वमा चाबहार बन्दरगाह नजिक ओमानको खाडीमा सुरु हुने बताएको छ। पछिल्ला वर्षहरूमा इरान, रुस र चीनबीच संयुक्त नौसैनिक अभ्यास लगातार जसो नै भइरहेका छन्, तर अहिलेको युद्धाभ्यास यस्तो समयमा भइरहेको छ जति बेला इजरायल र अमेरिकाले हालैका महिनाहरूमा पटक पटक धम्की दिइरहेका छन् कि इरानको परमाणु कार्यक्रम रोक्नका लागि उमाथि हमला गर्न सकिन्छ। यस्तोमा आगामी सातादेखि नै सुरु हुने सैन्य युद्धाभ्यासमा चीन र रुसका युद्धपोत र त्यसलाई सहयोग गर्ने खालका जहाजहरूका साथै सैनिकहरूले पनि भाग लिने बताइएको छ। इरानका तर्फबाट नौसेनाका अलावा उसको एलिट फोर्स भनेर चिनिने रेभोल्युसनरी गार्ड्स कर्प्सले पनि भाग लिने बताइएको छ। तस्निम न्युज एजेन्सीका अनुसार आधा दर्जन देशले पर्यवेक्षकका रूपमा यो सैन्य युद्धाभ्यासमा भाग लिनेछन्। यसमा अजरबैजान, दक्षिण अफ्रिका, पाकिस्तान, कतार, इराक, युएई र श्रीलङ्का रहेका छन्। समाचार एजेन्सी एएफपीका अनुसार यसको उद्देश्य आपसी सहयोग बढाउनु रहेको छ। यस्तै तस्निम समाचार एजेन्सीले भनेको छ कि यो सैन्य अभ्यास हिन्द महासागरको उत्तरमा हुनेछ र यसको उद्देश्य यो क्षेत्रको सुरक्षा र भाग लिने देशबीच बहुपक्षीय सहयोग बढाउनु रहेको छ। केही दिन पहिला पनि अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले भनेका थिए कि उनले इरानका सुप्रिम लिडरलाई एक चिठी लेखेर परमाणु कार्यक्रममाथि चर्चाका लागि भनेका थिए। अमेरिकाको यो प्रस्तावलाई इरानले भने ठाडै अस्वीकार गरेको छ। त्यसको एक दिनपछि नै इरान, रुस र चीनबीच नयाँ सैन्य अभ्यासको खबर सार्वजनिक भएको हो। इरानका सर्वोच्च नेता आयतुल्लाह अली खामेनीले इरानको परमाणु कार्यक्रममा ट्रम्पको प्रस्तावलाई अत्याचारी भनेर खारेज गरेका हुन्। यसअघि भने इरानी विदेश मन्त्री अब्बास अराघचीले डोनाल्ड ट्रम्पको पत्र नै नआएको बताएका थिए। तर खामेनीले आफ्नो ताजा बयानमा अमेरिकाको आलोचना गरेका छन् र भनेका छन्, सरकारमाथि दबाव बढाएर इरानलाई छलफलका लागि टेबलमा बसाउन सकिँदैन। उनले इरानका साथ भएका परमाणु सम्झौता अन्तर्गतका प्रतिबद्धताहरूलाई लागू गर्न इरान विफल भएको भन्दै आलोचना गरेका युरोपेली देशहरूलाई पनि दृष्टिविहीन र लाज नभएका भनेका छन्। यता इरानको जवाबपछि लगत्तै व्हाइट हाउसले पनि प्रतिक्रिया दिएको छ र नेसनल सेक्युरिटी काउन्सिलका प्रवक्ता ब्रायन ह्युले एक प्रकारले इरानलाई धम्की नै दिएका छन्। रोइटर्सका अनुसार उनले भनेका छन्, हामीलाई विश्वास छ कि इरानले आफ्ना नागरिकहरू र हितहरूलाई आतंकवाद भन्दा माथि राख्नेछ। उनले केही दिन पहिला ट्रम्पले दिएको एक बयानलाई दोहोर्याउँदै भने, यदि हामीले सैन्य कारवाही गर्न पर्यो भने त यो निकै नै खराब हुनेवाला छ। यसअघि बिहिबार ट्रम्पले भनेका थिए, इरानलाई परमाणु हतियार बनाउनबाट रोक्ने दुई उपाय छन्, सेनाको उपाय वा सम्झौताको उपाय। यो भनेर उनले वार्ता वा सम्झौताबाट पार नलागे सैन्य युद्ध गर्ने चेतावनी दिएका हुन्। यता इरान भने पछिल्लो समय पटक पटक आफ्नो अवस्था, आफ्नो हितका लागि परमाणु कार्यक्रम विकास गर्नेमा जोड दिइरहेको छ। गत जनवरीमा अमेरिकाको राष्ट्रपतिको पदभार सम्हालेपछि डोनाल्ड ट्रम्पले भनेका थिए कि इरानप्रति उनको रुझान अधिकतम दबाव खालको हुनेछ। यससँग सम्बन्धित एक नेसनल सेक्युरिटी मेमोरेन्डममा उनले हस्ताक्षर गरे, जसमा भनिएको छ कि इरानलाई परमाणु हतियार, इन्टरकन्टिनेन्टल ब्यालिस्टिक मिसाइलहरू हासिल गर्नबाट रोक्नु छ, साथै उसको आतंकवादी नेटवर्कलाई पनि अन्त्य गर्ने विषय त्यसमा समेटिएको छ। 4 फेब्रुअरी 2025 भएको यो मेमोरेन्डममा इरानको आक्रामक परमाणु कार्यक्रमलाई अमेरिकाका लागि खतरा रहेको भनिएको छ। यसमा ट्रम्पको हस्ताक्षरपछि नै अमेरिकाका साथ सीधा कुरा गर्न इरानले मानिरहेको छैन। यो मामिला अमेरिकासम्म मात्रै सीमित छैन, यता इजरायलले पनि इरानलाई निशानामा राखेको छ। केही दिनअघि पदभार ग्रहण गरेका इजरायली सेना प्रमुख इयाल जमीरले 2025 युद्धको वर्ष हुने बताएका छन्। उनले भनेका थिए कि उनको पूरा ध्यान गाजापट्टी र इरानमा हुनेछ, साथै उनको प्रयास अहिलेसम्म जे हासिल भएका छन् त्यसको रक्षा गर्नु पनि रहेको उनले बताएका छन्। यस्तो पृष्ठभूमिमा रुस, इरान र चीन संयुक्त युद्धाभ्यासमा फेरि जुटेका हुन्। एक वर्ष पहिला पनि मार्च 2024मा र लगभग 2 वर्ष पहिला मार्च 2023मा पनि ती तीन देशहरूले 4-4 दिवसीय नौसैनिक अभ्यास गरेका थिए। दुवै पटक यो आयोजना हिन्द महासागर क्षेत्रको उत्तरमा ओमानको खाडी नजिक भएको थियो। मरिन सेक्युरिटी बेल्ट 2023 र 24 नामको सो युद्ध अभ्यासमा इरानी नौसेना र रेभोल्युसनरी गार्ड्स कर्प्सले भाग लिएका थिए।
यसअघि पनि यी देशहरूले आपसमा युद्धाभ्यास गरेका थिए र यी अभ्यासहरूका लागि प्राय ओमानको खाडी नजिकको क्षेत्रलाई नै रोजिएको छ, जुन फारसको खाडी र होर्मुज जलडमरू मध्यको मार्गमा रहेको छ। यो रणनीतिक रूपमा अहम जलमार्ग हो, किनभने यसका माध्यमले विश्व बजारहरूसम्म तेलको आपूर्ति हुने गरेको छ। विश्वका कुल तेलको लगभग पाँचौं हिस्सा यसै मार्गबाट हुने गरेको छ। संघाई सहयोग संगठनमा इरानलाई स्थायी सदस्यता र ब्रिक्ससँग जोडिएपछि इरानी सरकारले पनि चीन र रुसका साथ नजिकको सम्बन्ध बनाएको छ र सुरक्षा, राजनीतिक र आर्थिक सम्झौताहरू पनि गरेको छ। यसबारे आफ्ना धारणा पनि अवश्य व्यक्त गर्नुहोला। ताजा खबरका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा गएर हेर्न सक्नुहुनेछ। यसैगरी हाम्रो युट्युब च्यानल र फेसबुक पेज पनि अवश्य भिजिट गर्नुहोला। तपाईले गर्नुभएको लाइक, कमेन्ट, सेयर र सब्स्क्राइबका लागि धेरै धन्यवाद। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।